दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणलाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नर्विक अस्पतालमा पुगेका छन्। दमको समस्या बढेर आइतबारदेखि नर्विक अस्पतालमा उपचाररत वैद्यलाई भेट्न प्रचण्ड नर्विक अस्पतालमा पुगेका हुन्। उनले वैद्यसँग स्वास्थ्य अवस्थाको विषयमा जानकारी लिएका छन्। वैद्यको स्वास्थ्य अवस्थामा सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रचण्डसँगै नेता वैद्यलाई भेट्न माओवादी केन्द्रका नेताहरू कृष्णबहादुर महरा, मातृका प्रसाद यादव लगायत पनि अस्पताल पुगेका छन्। वैद्य लामो समयदेखि दमबाट पीडित भएका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले देशभर एकैपटक वडा अधिवेशन सुरु गर्ने भएको छ। आगामी कार्तिक 6 गतेबाट सुरु हुने अधिवेशनका लागि निर्वाचित गर्ने पदाधिकारी र अधिकतम सदस्यको संख्या नेकपा एमाले टुङ्गो लगाइसकेको छ, जसका लागि आइतबार दिउँसो अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोटबाट नेताहरूबीच छलफल भएको थियो। एमाले कार्तिक 6 गते एकैपटक वडा अधिवेशन र कार्तिक 9 गते निर्धारित स्थानीय तहमा अधिवेशन गर्ने भएको छ। नेकपा एमाले केन्द्रीय कार्यालयले दिएको जानकारी अनुसार देशभरका 6745 वडामा एकै दिन अधिवेशन हुने भएको छ। वडा अधिवेशनको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट गर्ने कार्यक्रम रहेको केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। बढीमा 500 सम्म वडालाई जुममा जोडेर अध्यक्ष ओलीले एकैपटक भर्चुअल रूपमा वडा अधिवेशनको उद्घाटन तथा शुभकामना सन्देश दिने गरी तयारी गरिएको जनाइएको छ। एमालेको 10औं महाधिवेशन आगामी मंसिर 2 गतेदेखि 6 गतेसम्म हुँदैछ। वडा र स्थानीय तहका पदाधिकारी 5 जना हुने एमाले जनाएको छ, जसमा एक अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र 2 जना सहसचिव निर्वाचित हुनेछन्। त्यस्तै गाउँपालिका र नगरपालिकाका वडा कमिटिको अधिकतम आकार 31 सदस्य हुनेछ भने उपमहानगरपालिकाका वडाहरूमा 41 र महानगरपालिकाका वडा कमिटिमा 51 सदस्यीय कमिटी चयन हुने भएको छ। दर्शकवृन्द, त्यसैगरी हक्की र निडर स्वभाव भएका कम्युनिस्ट नेता वामदेव गौतम यति बेला राजनीतिमा निष्क्रिय रहेका छन्। कुनै बेला पार्टीमा आफू जता लागे उतै बहुमत पुग्ने अवस्थामा रहेका गौतम अहिले नेकपा एमाले विभाजित भएपछि दुवै दलमा सक्रिय छैनन्। नेकपा एमाले उपाध्यक्षबाट राजीनामा दिएका गौतम माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा पनि गएनन्। एमाले र माओवादी केन्द्र एकीकृत भएर बनेको नेकपा भित्र पनि वामदेव गौतम शक्तिशाली थिए। 9 सदस्यीय सचिवालयमा गौतम जता लाग्यो उतै बहुमत पुग्ने अवस्था थियो। नेकपा एमालेको 9औं महाधिवेशनमा गौतमले केपी शर्मा ओलीलाई अध्यक्षमा समर्थन गरेका थिए। गौतमकी सहयोगमा ओली एमाले अध्यक्ष बन्न सफल पनि भए। नेकपा गठनसँगै गौतम केही समय ओझेलमा पनि परेका थिए, तर पछि उनलाई सचिवालय लगिएसँगै नेकपा भित्र गौतम फेरि शक्तिशाली बनेका थिए। गौतमको चाहना एकपटक मुलुकको प्रधानमन्त्री बन्ने थियो, तर एमाले र माओवादी केन्द्र मिलेर चुनावमा लड्दा समेत गौतम पराजित भएका थिए। उनले पार्टीभित्रको अन्तर्घातका कारण आफू पराजित हुनु परेको गुनासो गर्दै आएका छन्। गौतमले त्यस विषयमा छानबिनको माग गरे पनि त्यो कहिले पूरा भएन। सर्वोच्च अदालतले नेकपा खारेज गरेसँगै गौतम ओलीका कट्टु आलोचक भएर निस्किए। वर्तमान र गौरव गर्न लायक भएन नै, अब भविष्य पनि अनौलग्रस्त भएको छ। झन्डै 2/3 बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी जोगाउन नसकेपछि यति बेला उनी इतिहास खोज्ने काममा लागि परेका छन्। राजनीतिक रूपमा गौतम सधैँ अस्थिर रहे। आफ्नो फाइदा मात्रै हेर्ने स्वभावका गौतमलाई आफ्नो पक्षमा पार्न तत्कालीन नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले सक्दो उपयोग गरे र प्रयोग पनि गरे। उनलाई राष्ट्रिय सभामा मनोनित गरियो। अहिले पनि गौतम राष्ट्रिय सभा सदस्य छन्, तर पार्टी विभाजित भएसँगै गौतम राजनीतिबाट ओझेलमा परेका छन्। अहिले उहाँ राजनीतिमा सक्रिय हुनुहुन्न। उहाँ सामान्य भेटघाट र लेखन तथा अध्ययनमा बढी सक्रिय हुनुहुन्छ, गौतमका प्रेस सहयोगी विष्णुमणि सुवेदीले भनेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनका विषयमा एउटा पुस्तक लेख्दै हुनुहुन्छ। अहिले उहाँको अधिकांश समय लेखनमै बित्ने गरेको छ। दशैंको अवधिमा गौतमले आफू कहाँ टीका लगाउन आउनेलाई टीका लगाइदिने गरेका छन्।
उनीहरूलाई गौतमले राजनीतिक विषयमा खासै कुरा गर्ने गरेका छैनन्। आइतबार बिहान शहरी विकास मन्त्री रामकुमारी झाँक्री गौतमसँग टीका थाप्न गौतम निवास भैँसीपाटी पुगेकी थिइन्। त्यहाँ गौतमले मन्त्री झाँक्रीसँग पारिवारिक कुरा मात्रै गरे, राजनीतिक विषयले प्रवेश नपाएको सुवेदीले बताएका छन्। नेपाली राजनीतिका चतुर खेलाडी मानिने गौतम अहिले अध्ययन र लेखनमै व्यस्त हुन थालेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रको सोमबार सुरु भएको स्थायी समितिको बैठक मंगलबार पुनः बस्ने गरी टुङ्गिएको छ। पार्टीको आगामी सम्मेलनमा केन्द्रित बैठकमा धेरै विषयले प्रवेश पाए पनि आज केही निर्णय नभएको माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले स्थायी समिति बैठकमा पार्टीका बारेमा विभिन्न कुराहरू उठे पनि निष्कर्षमा नपुगेको उनको भनाइ छ। उनले स्थायी समितिमा उठेका कुराहरूलाई छलफलपछि मात्रै निष्कर्षमा लैजाने जानकारी दिएका छन्। आज स्थायी समितिको बैठक सुरु भयो। खास गरेर आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको विषय प्रवेश गरेको छ। प्रवक्ता महराले भनेका छन्। विषय निष्कर्षमा पुगेको छैन। भोलि बिहान 8 बजे फेरि स्थायी समितिको बैठक बस्छ र अनि निर्णय हुनेछ। बैठकमा एजेन्डा प्रवेश भएर छलफल सुरु भएकाले भोलि मात्रै निर्णय हुने उनको भनाइ छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पाँच दलीय सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म निरन्तरता दिनुपर्ने प्रस्ताव गरेका थिए। उक्त विषयमा बैठकमा छलफल भए पनि कुनै टुङ्गो नलगाइएको बताइएको छ। मंगलबारको बैठकपछि मात्रै स्थायी समितिमा उठेका विषयहरूको निर्णय गरिने प्रवक्ता महराले बताएका छन्। बैठक पार्टीको राष्ट्रिय सम्मेलनमा केन्द्रित रहेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको बारेमा छलफल भएको छ। पार्टीको स्थायी कमिटिको बैठक मंगलबार बिहान 8 बजे पुनः बस्ने भएको छ। दर्शकवृन्द, त्यसैगरी बेलायतमा कन्जर्भेटिभ पार्टीका सांसद सर डेभिड उसेसको छुरा प्रहार गरी हत्या गरिएको छ। प्रहरीले उक्त घटनालाई आतंकवादी आक्रमणको संज्ञा दिएको छ। साउथ एन्ड वेस्टका सांसद डेभिड माथि स्थानीय चर्चमा मानिसहरूसँग कुरा गर्दै गर्दा एक 25 वर्षका युवकले छुरा प्रहार गरेका हुन्। उनको घटनास्थलमै मृत्यु भएको हो। प्रहरीका अनुसार ती युवक इस्लामिक अतिवादी गतिविधिमा संलग्न रहेको शङ्का गरिएको छ। उनी सोमालियाबाट आएका बेलायती नागरिक रहेको खुलेको छ भने सांसद डेभिडको हत्यापछि बेलायती गृहमन्त्री प्रीति पटेलले सांसदहरूको सुरक्षा व्यवस्था कडा बनाउन प्रहरीलाई निर्देशन दिएकी छिन्।